यहाँनिर तपाईहरुलाई बागमती तहको कम्प्युटर स्किल टेस्ट छ, अनलाइन कक्षा रहेको छ साथीहरू, चलिरहेछ। बागमती सातौ तह, गण्डकी पाँचौं तह, लुम्बिनी पाँचौं तहको कक्षा छ। अब साथीहरू जोइन हुन बाँकी हुनुहुन्छ, धेरै साथीहरूले लिङ्क माग्नु भएको छ, मैले पठाएको छु तर क्लासमा उपस्थित हुनु भएको छैन। साथीहरू क्लासमा उपस्थित भएर कन्टिन्यू क्लासलाई गर्न चाहनुहुन्छ भने वाट्सएपको नम्बर डिस्क्रिप्सनमा छ, तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। हामी थोरै हुन्छौँ, धेरै हुँदैनौँ, धेरैजना भएर हामीले क्लास गर्दैनौँ, हामी थोरै हुन्छौँ, थोरै सङ्ख्यामा भए पनि हामी पढ्छौँ। तपाईँहरूसँग केही फी लिन्छौँ, त्यो फी अनुसारको हामीले क्लास तपाईँहरूलाई दिन्छौँ नै, जतिजना स्टुडेन्ट भए पनि हामी क्लास दिन्छौँ। अब मैले यहाँ साथीहरूलाई के भनेको भने यहाँनिर पाठ्यक्रमको बारेमा पनि थोरै जानकारी लिने, पाठ्यक्रमसँगै हामीले चाहिँ क्लास पनि आज हामी कन्टिन्यू गर्छौँ। माइक्रोसफ्ट वर्डको कुराहरू तपाईँहरूलाई सोध्ने गर्छ। माइक्रोसफ्ट वर्ड तपाईँहरूले पढ्नुपर्ने भनेको एउटा वर्ड सेटिङ पढ्नुपर्छ, हेर्नु वर्ड सेटिङ पढ्नुपर्छ, त्यसपछि तपाईँले एक्सल सेटिङ पढ्नुपर्छ, एक्सल सेटिङको कुराहरू, त्यसपछि पावर पोइन्ट सेटिङको कुराहरू पढ्नुपर्छ, पावर पोइन्ट सेटिङको, त्यसपछि तपाईँहरूलाई विन्डोज र इमेल इन्टरनेटको कुराहरू पर्छ है। इमेल इन्टरनेटको कुराहरू चाहिँ तपाईहरुलाई यहाँनिर यति कुराहरू, यति कन्टेन्टहरू चाहिँ पढ्नुपर्ने छ। यो भनेको मैले अहिले बागमती सातौ तहको क्लास लिइरहेको छु, त्यही भएर बागमती सातौ तहको लागि यति कुराहरू तपाईहरुले पढ्नुपर्ने हुन्छ। अब साथीहरू यहाँनिर मैले माइक्रोसफ्ट वर्डमा के के कुराहरू आउन सक्छन्, माइक्रोसफ्ट वर्डमा हामी कसरी पढ्छौँ, के के कुराहरू पढ्छौँ भन्ने कुरा म यहाँ सरर जानकारी दिन्छु। सबैजनाले कम्प्युटर अगाडि राख्नुभयो भने सजिलो हुन्छ। कम्प्युटर खोल्नुहोला, ओपन गर्नुहोला, मसँगै काम गर्दै जानुभयो भने एकदमै सहज हुन्छ है। मसँगै काम गर्नुभयो भने सहज हुन्छ। सबभन्दा पहिला त म तपाईलाई माइक्रोसफ्ट वर्ड ओपन गर्नको लागि तपाईले यहाँनिर स्टार्ट बटनमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर स्टार्ट बटनमा क्लिक गरिसकेपछि वर्ड भनेर टाइप गर्नुभयो भने सिधै तपाईको माइक्रोसफ्ट वर्ड कुन इन्स्टल छ त्यो अनुसार आउँछ। अफिस तपाईको कुन इन्स्टल गर्नुभएको छ त्यो अनुसार, जस्तै मेरोमा 13 र 7 पनि रहेछ दुइटै। तपाईको 13 ओपन गर्नुभयो र यहाँनिर ब्ल्याङ्क डकुमेन्टमा जानुभयो भने ब्ल्याङ्क डकुमेन्ट ओपन हुन्छ। तर हामीले इक्जाममा गर्दा कसरी गर्छौँ भने इक्जाममा चाहिँ हामीले हाम्रो रोल नम्बरको फोल्डर बनाउँछौँ डेस्कटपमा। मैले डेस्कटपमा राइट क्लिक गरेँ, न्यूमा गएँ, हेर्नुहोस् है मसँगै गर्नुहोस् ल। डेस्कटपमा मैले राइट क्लिक गरेँ, न्यूमा गएँ, अनि यहाँनिर म केमा गएँ, फोल्डरमा गएँ। फोल्डरमा गइसकेपछि यहाँनिर मैले एउटा रोल नम्बरको फोल्डर बनाउँछु। यो रोल नम्बरको फोल्डर बनाउँछु। रोल नम्बरको फोल्डर मैले रोल नम्बर भनेर लेखेँ, अनि मैले रोल नम्बर 1 2 3 भनेर लेखेँ। अब यो म रोल नम्बरको फोल्डरलाई ओपन गर्छु। रोल नम्बरको फोल्डरलाई ओपन गरिसकेपछि यहाँनिर मैले के गरेँ भने रोल नम्बरको फोल्डरलाई ओपन गरिसकेपछि यो फोल्डर इम्पिटी छ, यो फोल्डर के छ त खाली छ। अब यो फोल्डरमा हामीले के गर्नुपर्ने छ, फाइलहरू क्रिएट गर्नुपर्ने छ। फाइलहरू क्रिएट गर्नको लागि फेरि यो फोल्डरमा तपाईले राइट क्लिक गर्नु पर्यो, माउसको राइट क्लिक गर्ने, राइट बटन, त्यसपछि यहाँनिर न्यूमा जाने, त्यसपछि यहाँनिर गएर तपाई माइक्रोसफ्ट वर्ड डकुमेन्टमा क्लिक गर्ने। माइक्रोसफ्ट वर्ड डकुमेन्टमा क्लिक गरिसकेपछि तपाईसँग एउटा त के हुनुपर्छ भनेको छु, नेपाली टाइपिङको लागि नेपाली लेखेको फाइल हुनुपर्यो। यहाँनिर हेर्नुहोस् है, नेपाली लेखेको एउटा फाइल हुनुपर्यो। त्यसपछि तपाईलाई इङ्ग्लिस टाइपिङ चाहिन्छ, फेरि राइट क्लिक गर्ने, न्यूमा जाने अनि इङ्ग्लिस गर्ने। हेर्नु त यहाँ माइक्रोसफ्ट वर्ड डकुमेन्टमा इङ्ग्लिस भनेर लेख्ने। तपाईकोमा कतिवटा फाइल भए, दुईवटा भए, एउटा नेपाली टाइपिङ एउटा इङ्ग्लिस टाइपिङको लागि। अब तपाईलाई के चाहियो, फेरि राइट क्लिक गर्ने, न्यूमा जाने, वर्ड सेटिङको लागि फाइल चाहियो नि, राइट क्लिक गर्नुभयो, न्यूमा जानुभयो, यहाँनिर हेर्नु त माइक्रोसफ्ट वर्ड डकुमेन्ट भनेको छ, यसमा जानुभयो। त्यसपछि यहाँनिर गएर तपाईले वर्ड भनेर लेख्नुभयो। यो एउटा के भयो, वर्ड सेटिङको लागि भयो। अब एक्सल सेटिङको लागि चाहियो तपाईलाई, फेरि राइट क्लिक गर्नुभयो, न्यूमा जानुभयो, यहाँनिर हेर्नु त माइक्रोसफ्ट एक्सल भन्ने देख्नुहुन्छ, माइक्रोसफ्ट एक्सल वर्कसिट भन्ने छ, यसमा क्लिक गर्नुभयो। त्यसपछि यहाँनिर गएर तपाईले के लेख्नुभयो, एक्सल भनेर लेख्नुभयो। यसमा हामीले एक्सलको काम गर्नेछौँ, एक्सलमा जे जे क्वेसन आउँछ। त्यसपछि फेरि तपाईले राइट क्लिक गर्नुभयो, न्यूमा जानुभयो। त्यसपछि यहाँनिर पावर पोइन्टको लागि एउटा पावर पोइन्ट प्रेजेन्टेसन, हेर्नु त पावर पोइन्ट भनेर लेख्नुभयो। पावर पोइन्टमा जे जे क्वेसनहरू आउँछन् त्यसलाई हामीले यसमा सल्भ गर्छौँ। त्यसपछि फेरि राइट क्लिक गर्नुभयो, न्यूमा जानुभयो, माइक्रोसफ्ट वर्ड डकुमेन्टमै एउटा विन्डोज भनेर लेख्न सक्नुभयो है। विन्डोजको लागि विन्डोजमा हामीलाई जे जे कामहरू आउँछ त्यो कामहरूको स्क्रिनसट हामीले यो विन्डोज भन्नेमा गएर राखिदिने। अब साथीहरू यहाँनिर मैले तपाईहरुलाई के सिकाउन खोजेको भने अब हामीले कन्टिन्यू काम गर्दै जाने हो।
यति फाइलहरू भए। तपाईलाई त्यहाँनिर नेपाली टाइपिङको टेक्स्ट दिनुहुन्छ सुरुमा, नेपाली टाइपिङको फाइल खोल्ने, नेपाली टाइपिङको फाइल खोलेर त्यहाँनिर फन्टहरू मिलाउनु पर्यो। जस्तै गण्डकी बागमती प्रदेशको तपाईँ इक्जाम दिँदै हुनुहुन्छ भने ट्रेडिसनल युनिकोडमा टाइप गर्नुपर्ने छ भने तपाईँले यो नेपाली भन्नेलाई खोल्ने फाइल हेर्नुहोस् है, नेपाली भन्नेलाई खोल्ने के लेख्नुभयो? विन्डोजको लागि मैले बनाएँ, विन्डोजको लागि माइक्रोसफ्ट वर्डमै बनाएँ। हेर्नु त, विन्डोज भनेर बनाएँ नि, माइक्रोसफ्ट वर्डमै बनाएँ कि मैले चाहिँ है। विन्डोजको लागि पनि मैले के गरेँ, माइक्रोसफ्ट वर्डमै एउटा विन्डोज भनेर बनाएँ। अब तपाईँले यी सबै कुराहरू जान्नको लागि त कन्टिन्यू क्लास लिँदै गइसकेपछि सबै कुरा बुझिन्छ, मैले कहाँ कुनमा के काम गर्छु भन्ने कुरा बुझिन्छ। अर्को भनेको हाम्रो जुन तपाईँले क्लास लिनुहुन्छ यसमा इन्ट्रेस्टिङ कुरा भनेको के पनि छ भने तपाईँले यहाँनिर हेर्नु त मोडल सेट पाउनुहुन्छ के। मोडल सेट तपाईँलाई दिन्छु, जुन मोडल सेट तपाईँले सेम फर्म्याटमा पाउनुहुन्छ। गण्डकी सेभेन्थको हेर्नु त है, मैले 20वटा मोडल सेट साथीहरूलाई गराएको थिएँ, सेम फर्म्याटमा छ नि। यो मोडल सेट तपाईँलाई यहाँनिर कम्प्लिट गर्ने गरी एक एक चेक गरेर गराउँछु। यो मोडल सेट जानिसकेपछि अरू केही पनि तपाईँले गर्नुपर्ने हुँदैन, तपाईँले पुरै बुझिहाल्नुहुन्छ कहाँ के गर्ने, विन्डोजको कहाँ राख्ने होइन, एक्सलको कहाँ गर्ने, सबै कुरा बुझिहाल्नुहुन्छ। यो कुरामा तपाईँले टेन्सन चिन्ता केही लिनु पर्दैन है। ल, अब हामीले कन्टिन्यू क्लास गर्दै गइसकेपछि बल्ल थाहा पाउने कुराहरू हुन् यिनी भनेका। अहिले मैले यहाँ तपाईँलाई थोरै कन्सेप्ट दिँदैछु के भने नेपाली टाइपिङको तपाईँलाई फाइल खोल्नुभयो, त्यसपछि तपाईँले यहाँनिर कालीमाटी भनेर बनाउनु पर्यो, कालीमाटीमा टाइप गर्ने हो, युनिकोडमा टाइप गर्ने साथीहरूले। त्यसपछि यहाँनिर हेर्नु त तल इङ्ग्लिस भनेर देख्नुभयो नि, यसमा तपाईँको यहाँनिर इन्स्टल गरेको हुन्छ ट्रेडिसनल युनिकोड है, यसमा जाने। त्यसपछि अब तपाईँले सर र टाइप गर्ने हो, हेर्नु त राम घर जान्छ हो, टाइपिङ अब सिक्ने हो। यो टाइपिङ तपाईँलाई पनि डेली गराउँछु के मैले यहाँबाट, हेर्नु त मैले डेली तपाईँलाई टाइपिङ पनि गराउँछु नि। यहाँ मसँग टाइपिङको टेक्स्ट पनि छ के, टाइपिङ पनि तपाईँलाई मैले डेली नै गराउँछु है। आज र हामी हिजो डेमो क्लासमा थियौँ, टाइपिङ गरेनौँ, भोलिदेखि हामी कन्टिन्यू टाइपिङ गर्छौँ यसरी नेपाली टाइपिङ, अनि अर्को हेर्नु त इङ्ग्लिस टाइपिङ यसरी गर्छौँ। भनेको डेली तपाईँले टाइपिङ पनि पाउनुहुन्छ, टाइपिङ पनि गर्दै जानुपर्छ है, टाइपिङ पनि बढाउनु पर्यो। यो नेपाली टाइपिङको लागि भने मैले कालीमाटी बनाएँ। फन्ट साइज त्यहाँ तपाईँलाई भन्नुहुन्छ कति साइज बनाउने, त्यति साइज बनाउने हो। 12 भन्नुभयो भने 12 बनाउनुहोस् है, फन्ट साइज 12 भन्नुभयो भने 12, 14 भन्नुभयो भने 14, कति भन्नुहुन्छ त्यो अनुसार बनाउने। त्यसपछि तपाईँले यो नेपाली टाइपिङ जब सकिन्छ त्यसपछि किबोर्डबाट कन्ट्रोल यस गर्ने, सेभ गर्ने, सेभ गर्न बिर्सनु हुँदैन, कन्ट्रोल यस गर्ने, त्यसपछि यसलाई क्लोज गरिदिने। हेर्नु त नेपाली टाइपिङ भइसक्यो, सेभ भइसक्यो हाम्रो नेपाली टाइपिङ। अब इङ्ग्लिसको लागि रेडी हुनुपर्छ, इङ्ग्लिसको लागि रेडी हुने। इङ्ग्लिसको हामीलाई टाइम्स न्यू रोमनमा टाइप गर्नुपर्ने छ भने यहाँनिर टाइम्स न्यू रोमन बनाउने। हेर्नु त है, Times New Roman. Font size कति बनाउने भनेर त्यहाँ भनिहाल्नुहुन्छ भन्ने कुरा गरिहालेँ मैले, 12 भन्नुभयो, 12 बनाउनु भयो। अब तपाईँले टाइप गर्न सुरु गर्ने है, टाइप गर्न सुरु गर्ने। टाइप गरेर जब भ्याउनुहुन्छ टाइम सकिन्छ, त्यसपछि कन्ट्रोल यस गर्ने, बुझ्नुभयो नि, त्यसपछि यसलाई क्लोज गर्ने। अब तपाईँको काम आउँछ एप्लिकेसनको। बल्ल तपाईँलाई 3वटा पेपर आउने भयो क्या, नेपाली टाइपिङ छुट्टा आउने भयो, इङ्ग्लिस टाइपिङ छुट्टा आउने भयो, एप्लिकेसनको छुट्टा आउने भयो। एप्लिकेसनको अब बल्ल काम आउँछ। तपाईँले माइक्रोसफ्ट वर्डबाट सुरु गर्न नि सक्नुहुन्छ, विन्डोजबाट सुरु गर्न नि सक्नुहुन्छ, पावर पोइन्टबाट सुरु गर्न नि सक्नुहुन्छ, एक्सलबाट सुरु गर्न नि सक्नुहुन्छ। तर तपाईँले 10 मिनटमा सकाउनुपर्छ, 10 मिनटमा तपाईँले कम्प्लिट गर्नुपर्छ। 10 मिनटसम्म तपाईँलाई टाइम हुन्छ, तर 10 मिनटमा धेरै क्वेसनहरू आउँछन्। हेर्नु माइक्रोसफ्ट वर्डमा अहिलेसम्म एकदमै धेरै क्वेसन आइरहेछन्। भनेको तपाईँको जम्मा 2 मार्क्सको हो, 2 मार्क्समा 6वटा 7वटा 8वटासम्म पनि क्वेसन आउन सक्छन्। त्यही भएर क्लास लिनुभयो भने सबै कुरा डिटेलमा बुझिन्छ, नत्र भने त्यो बुझिँदैन है। युट्युबमा मैले थुप्रै भिडियो राखेको छु, पक्कै पनि तपाईँले युट्युबमा कहिलेकाहीँ कम्प्युटर स्किल टेस्ट भनेर भिडियो हान्नुहुन्छ भने त्यहाँ आउँछ, मैले राखेको फर्स्टमै आउँछ, तर अलि फास्ट हुन्छ क्या युट्युबहरूमा राख्ने भिडियो। क्लास कन्टिन्यू गर्दै जानुभयो भने सबै बुझिन्छ। ल, अब आज हामीले माइक्रोसफ्ट वर्डलाई ओपन गरौँ है, क्लास सुरु गर्ने नै हो आजबाटै। माइक्रोसफ्ट वर्डलाई मैले सुरु गरेँ। माइक्रोसफ्ट वर्डमा अब तपाईँले यहाँनिर के के देख्नुभयो हेर्नु त। मैले माइक्रोसफ्ट वर्डलाई अब ओपन गरेँ, वर्ड भन्ने फाइल बनाएको थिएँ, त्यही फाइललाई मैले ओपन गरेँ। तर तपाईँले अहिले सिक्नको लागि, तपाईँले घरमा सिक्नको लागि यहाँनिर स्टार्ट बटनमा क्लिक गर्ने, वर्ड भनेर जाने, त्यसपछि यहाँनिर वर्ड 2013 भन्ने छ मेरोमा, तपाईँकोमा 7 होला के छ, त्यसलाई ओपन गर्ने। त्यसपछि तपाईँ यहाँ ब्ल्याङ्क डकुमेन्टमा जाने अनि काम गर्ने हो। अर्को उपाय भनेको, अर्को तरिका भनेको यो माइक्रोसफ्ट वर्डलाई खोल्ने तरिका भनेको किबोर्डमा विन्डोज की हुन्छ, यस्तै यस्तै की हुन्छ। हेर्नु त यहाँनिर अहिले मैले माउसको कर्सर लगेको छु नि, यस्तै की हुन्छ एउटा विन्डोज की, त्यो र आर प्रेस गर्ने, किबोर्डमा रहेको आर बटन दबाउने। त्यसपछि यहाँनिर विनवर्ड भनेर सर्च गर्ने, हेर्नु त विनवर्ड भनेर सर्च गर्ने अनि इन्टर गर्नुभयो भने माइक्रोसफ्ट वर्ड खुल्छ। फेरि ब्ल्याङ्क डकुमेन्टमा जाने अनि काम गर्ने हो। तर अहिले मैले वर्डको जुन फाइल छ यही फाइलमा काम गर्छु, तपाईहरुलाई यही फाइलमा काम गरेर यहाँ सबै कुरा सिकाउँछु डिटेलमा। ल, अब माइक्रोसफ्ट वर्ड ओपन भइसकेपछि हामीलाई चाहिँ के भन्छ भने copy question number 2 and formatting following this भन्छ। यसरी तपाईलाई क्वेसन सोध्छ। क्वेसन नम्बर 2 लाई कपी गर्न भन्यो र फर्म्याटिङ गर्न भन्यो, तलको तल दिए अनुसार फर्म्याटिङ गर्न भन्यो। अब यहाँ क्वेसन सोध्ने भनेको फर्म्याटिङको, फर्म्याटिङमा कस्ता कस्ता क्वेसन सोध्छ भने चेन्ज फन्ट साइज, हेर्नुहोस् है, चेन्ज फन्ट स्टाइल सोध्छ है, अनि मेक बोल्ड टेक्स्ट सोध्छ, ल हेर्नुहोस्, अनि मेक इटालिक टेक्स्ट सोध्छ। अब यिन त सजिला भए सरले बाहिर भएका यी मैले जानिहालेको छु भन्ने नै होला कसैलाई है। अब तपाईँलाई सोध्छ फेरि के भने apply extended spacing, character spacing, हेर्नु त हो, यसरी सोध्छ तपाईँलाई है, एक्सपान्डेड हो यहाँ, हेर्नु त यसरी सोध्छ, बुझ्नुभयो नि। अब तपाईँले यी कामहरू जान्ने हो, यसरी फर्म्याटिङको कुराहरू जान्ने हो। यो मैले थोरै फन्ट फर्म्याटिङको कुरा गरेँ। अब प्याराग्राफ फर्म्याटिङतिर पुगेँ भने के के कुराहरू हेर्नु त। प्याराग्राफ फर्म्याटिङतिर तपाईँलाई आउने भनेको एप्लाई बुलेट, हेर्नु त, त्यसपछि जस्टिफाई, अनि सेन्टर एलाइनमेन्टको कुरा है, अनि त्यसपछि इन्डेन्टेसनको कुरा। अब इन्डेन्टेसन कहाँ छ, अब दिमाग लाउनु पर्यो। यी सबै कुराहरू हामी क्लासमा पढ्दै गइसकेपछि एक एक जानिन्छ। इन्डेन्टेसनभित्र पनि फेरि स्पेसल इन्डेन्ट हुन्छ, हेर्नु स्पेसल इन्डेन्ट, यो स्पेसल इन्डेन्टभित्र फेरि के हुन्छ थाहा छ, ह्याङ्गिङ इन्डेन्ट हुन्छ, इन्डेन्ट, त्यसपछि अर्को फर्स्ट लाइन इन्डेन्ट। यस्तै यी कुराहरू राख्ने, कसरी क्वेसन आउँछ ती कुराहरू हामीले डिल गर्न सिक्ने हो, इक्जाममा कसरी गर्ने भनेर सबै कुरा पढ्दै जान्छौँ। ल, आजबाट हामी सुरु गर्दैछौँ। तपाईँहरूले सुरुमा त एउटा प्याराग्राफ ल्याउनु भयो। तपाईँहरूले माइक्रोसफ्ट वर्ड खोलिरहनु भएको छ, माइक्रोसफ्ट वर्ड खोलिरहनु भएको छ, म्यासेज गर्नु त, माइक्रोसफ्ट वर्ड खोल्नु भएको छ, खोल्नु भएको छ कि छैन? माइक्रोसफ्ट वर्ड खोल्नु भएको छ कि छैन? माइक्रोसफ्ट वर्ड खोल्नु भएको छ भने तपाईँलाई मैले टेक्स्ट, हामीले अहिले प्र्याक्टिस गर्नको लागि कहाँबाट टेक्स्ट ल्याउने त्यो सिकाउँछु। माइक्रोसफ्ट वर्डलाई ओपन गर्नुहोस्, त्यसपछि मैले सबै कुरा सिकाउँछु है। माइक्रोसफ्ट वर्डमा यहाँनिर टेक्स्ट ल्याउनको लागि इजिकल टु ऱ्यान्ड भनेर टाइप गर्ने, इजिकल टु ऱ्यान्ड भनेर टाइप गर्ने, ब्राकेट स्टार्ट गर्ने र क्लोज गर्ने। हेर्नुहोस् है, मैले ऱ्यान्ड भनेर टाइप गरेँ, ब्राकेट स्टार्ट र क्लोज गरेँ, इन्टर गरेँ भने यहाँनिर मेरोमा टेक्स्ट आएको छ। अब कोही साथीहरूकोमा यसरी टेक्स्ट नआउन सक्छ। यहाँनिर हेर्नु त, मैले यहाँनिर टाइप गरेँ, के टाइप गरेको थिएँ, इजिकल टु ऱ्यान्ड गरेको थिएँ, ब्राकेट स्टार्ट र क्लोज गरेँ, इन्टर गरेँ भने यहाँनिर मसँग डेमो टेक्स्ट आएको छ। यसलाई हामी डेमो टेक्स्ट भन्छौँ, कहिलेकाहीँ इक्जाममा इन्सर्ट डेमो टेक्स्ट भन्छ, बुझ्नुभयो नि। कहिलेकाहीँ इक्जाममा इन्सर्ट डेमो टेक्स्ट पनि आउन सक्छ। त्यही भएर यहाँनिर मैले के गरेँ अहिले तपाईँहरूलाई बुझाउनको लागि यहाँनिर डेमो टेक्स्ट लिएको छु, बुझ्नुभयो नि, डेमो टेक्स्ट लिएको छु है। डेमो टेक्स्ट आयो, इजिकल टु ऱ्यान्ड गरेँ, डेमो टेक्स्ट आयो कि आएन? इजिकल टु ऱ्यान्ड गर्दाखेरि डेमो टेक्स्ट नआएको छ भने के गर्ने, ध्यान दिनुहोस् है, नआएको छ भने के गर्ने, तपाईँले यहाँनिर हेर्नु त माथि थुप्रै ट्याबहरू देख्नुहुन्छ। एउटा यो फाइल भन्ने मेनु हो, अरू ट्याब हुन् सबै है। फाइल भन्ने यहाँनिर हेर्नु त एउटा मेनु छ है, यो फाइल भन्ने मेनु, यो होम भन्ने ट्याब हो, यो इन्सर्ट भन्ने ट्याब हो, यो डिजाइन भन्ने ट्याब, पेज लेआउट भन्ने tab, references tab, mailing tab, review tab छ, भ्यू ट्याब छ, डेभलपर ट्याब छ। यी सबै के हुन् त? ट्याबहरू हुन्। यिनी ट्याबभित्र प्रत्येकभित्र ग्रुपहरू छन्। यहाँनिर हेर्नु त होम ट्याबभित्र फन्ट भन्ने एउटा ग्रुप छ, फन्टको लागि काम गर्छौँ। प्याराग्राफ भन्ने अर्को ग्रुप छ, प्याराग्राफको काम गर्छौँ। स्टाइल भन्ने अर्को ग्रुप छ, स्टाइलको काम गर्छौँ। एडिटिङ भन्ने अर्को ग्रुप छ, एडिटिङको काम गर्छौँ है। ल, अब यति कुरा जानिसकेपछि यहाँनिर तपाईँलाई डेमो टेक्स्ट लिँदाखेरि इजिकल टु ऱ्यान्ड गरेर ब्राकेट स्टार्ट र क्लोज गर्नुभयो। इन्टर गर्दाखेरि टेक्स्ट आउने साथीहरूको ठिक छ, टेक्स्ट नआउने साथीहरू कहिलेकाहीँ हामीले टेक्स्ट आउँदैन यसरी लिँदा कहाँ गएर के मिलाउने? फाइलमा जाने, ध्यान दिनुहोस् है फाइलमा। अब 7 चलाउनुहुन्छ भने यहाँनिर अफिस हुन सक्छ, बुझ्नुभयो नि, यहाँनिर अफिसको चिन्ह हुन सक्छ, माइक्रोसफ्ट अफिस, यहाँनिर अफिसमा क्लिक गर्ने, त्यसपछि अप्सनमा जाने, ध्यान दिनुहोस् है अप्सनमा जाने। अप्सनमा गइसकेपछि यहाँनिर हेर्नु त तपाईँ केमा जाने? प्रुफिङमा जाने। प्रुफिङमा गइसकेपछि यहाँनिर अटो करेक्ट अप्सन भन्ने छ, मैले एकदमै बिस्तारै पढाउँछु, अटो करेक्ट अप्सन छ। त्यसपछि यहाँनिर replace text as you type भन्नेमा तपाईँकोमा टिक मार्क नलागेको हुन सक्छ है। तपाईँकोमा यहाँनिर टिक मार्क लागेको छ नि, यसमा तपाईँकोमा छैन होला, एकचोटि ख्याल गर्नुहोस्। यसमा छैन भने डेमो टेक्स्ट आउँदैन, यसमा टिक लगाउनुहोस्, ओके गर्नुहोस्, अनि यहाँनिर गएर ओके गरिदिनुहोस्। हेर्नु त अब तपाईँले लिनुभयो भने डेमो टेक्स्ट आउँछ तपाईँकोमा, बुझ्नुभयो नि, तपाईँकोमा डेमो टेक्स्ट आउँछ। डेमो टेक्स्ट आइसकेपछि साथीहरू यहाँनिर मसँग कतिवटा प्याराग्राफ छन्। पहिला प्याराग्राफ कुन हो भन्ने कुरा बुझ्नुहोस् है। यो एउटा प्याराग्राफ हो, हेर्नु, यो अर्को प्याराग्राफ हो, यो अर्को प्याराग्राफ हो, यो अर्को प्याराग्राफ हो, यो अर्को प्याराग्राफ हो। यहाँनिर मसँग अहिले 5वटा प्याराग्राफको एउटा टेक्स्ट आएको छ, डेमो टेक्स्ट। अब साथीहरू ध्यान दिनुहोस्, तपाईँलाई यो 5वटा प्याराग्राफमा 5वटैलाई सेटिङ मिलाउन दिन्छ, भनेको फर्म्याटिङ गर्न दिन्छ। फन्ट मिलाउन होस् कुनै प्याराग्राफमा, कुनै प्याराग्राफलाई बोल्ड गर्न होस्, कुनै प्याराग्राफको एउटा सेन्टेन्सलाई चाहिँ इटालिक गर्न होस्, यो भित्रभित्रबाट क्वेसनहरू सोध्छ। अब साथीहरू सबभन्दा पहिला त हामीलाई फर्स्ट प्याराग्राफलाई बोल्ड गर्न भन्यो इक्जाममा, ध्यान दिनुहोस् है, फर्स्ट प्याराग्राफलाई बोल्ड गर्न भन्यो कसरी सोध्छ? Make a bold text for first paragraph भन्छ। ल हेर्नुहोस्, तपाईँलाई फर्स्ट प्याराग्राफमा के भन्यो भने बोल्ड गर्न भन्यो फर्स्ट प्याराग्राफको टेक्स्टलाई, भने तपाईँले यो फर्स्ट प्याराग्राफलाई सिलेक्ट गर्ने। अब साथीहरू यहाँ ध्यान दिनुहोस्, सिलेक्ट गर्ने पनि तरिका छ, सिलेक्ट गर्ने पनि तरिका छ नि। इक्जाममा त टाइम लिमिट हुन्छ, तपाईँले यसरी सिलेक्ट गर्न खोज्नुहोला, माउस कता कता लतपत्तेला, अनि कहिलेकाहीँ माउसले सिलेक्ट गर्दा यति मात्रै सिलेक्ट होला, यति मात्रैलाई तपाईँले कन्ट्रोल बी गरेर बोल्ड गर्नुहोला, तपाईँको मार्क्स आउँदैन। किन? डकुमेन्ट भन्ने टेक्स्ट छुट्यो, सबै टेक्स्टलाई बोल्ड गर्ने हो फर्स्ट प्याराग्राफ। अब प्याराग्राफ मात्रै सिलेक्ट गर्नका लागि माउसको कर्सरलाई यहाँ बिचमा राख्ने, बुझ्नुभयो नि, माउसको कर्सरलाई यहाँ राखेँ मैले, हेर्नुहोस् है यहाँ वान्ट भन्नेमा राखेको छु, ध्यान दिनुहोस्, यहाँनिर वान्टनिर तपाईँले जहाँ राख्दा पनि हुन्छ। माउसको कर्सरलाई यहाँ राख्ने, यहाँ राख्दा पनि भयो, जहाँ राख्दा पनि भयो। त्यसपछि माउसमा दुईवटा बटन छन्, लेफ्ट र राइट। लेफ्ट बटनलाई तपाईँले तिनचोटि प्रेस गर्नुभयो भने प्याराग्राफ सिलेक्ट हुन्छ। एकचोटि, दुईचोटि, तिनचोटि, हेर्नु त प्याराग्राफ सिलेक्ट भयो। अलि फास्ट फास्ट गर्ने, तिनचोटि सिलेक्ट गर्दा, दुईचोटि मात्रै गर्दा के सिलेक्ट भएको थियो? वर्ड भएको थियो। अब जान्नुभयो नि वर्ड सिलेक्ट के हुँदो रहेछ? माउसको लेफ्ट बटन दुईचोटि क्लिक गर्दा हुँदो रहेछ। अनि त्यसपछि तपाईँले तिनचोटि क्लिक गर्दा के हुँदो रहेछ त? माउसको लेफ्ट बटन तिनचोटि क्लिक गर्दा प्याराग्राफ सिलेक्ट हुँदो रहेछ। अहिले मेरोमा के भयो? प्याराग्राफ सिलेक्ट भयो। सम्झिनुहोस् है, दिमागमा राख्नुहोस्, माउसको लेफ्ट बटन तिनचोटि प्रेस गरेँ भने प्याराग्राफ सिलेक्ट हुन्छ, माउसको लेफ्ट बटन दुईचोटि प्रेस गरेँ भने वर्ड सिलेक्ट हुन्छ। अब यहाँनिर प्याराग्राफ सिलेक्ट भइसकेपछि तपाईँले यो प्याराग्राफमा बोल्ड गर्नु पर्यो। किबोर्डबाट कन्ट्रोल बी गर्नुभयो भने पनि बोल्ड हुन्छ, तर दिमागले इक्जाममा यति धेरै नटिप्न पनि सक्छ। बोल्ड त कमन हो, आउँछ नै तपाईँलाई, तर कहिलेकाहीँ भित्रभित्रका सर्टकटहरू नआउन सक्छ।
त्यही भएर सर्टकटै आएन भने पनि यहाँनिर हेर्नु त, होमको यो फन्ट भन्ने ग्रुप छ, जुन फन्ट भन्ने ग्रुपभित्र बोल्ड भन्ने छ कि, बुझ्नुभयो नि? यो बीमा तपाईँले क्लिक गरिदिनु भयो भने बोल्ड हुन्छ। हेर्नुहोस् है, मैले अहिले प्याराग्राफ सेलेक्ट गरेको छु, बीमा क्लिक गर्दै के भयो? बोल्ड भयो है, बोल्ड भयो नि। ल अब तपाईँले गर्नु त ल सेकेन्ड प्याराग्राफलाई इटालिक बनाउनु त ल, तपाईँले प्याराग्राफ सेलेक्ट गर्न सक्नुहुन्छ कि इटालिक भन्ने यत्नै छ, अथवा तपाईँले कन्ट्रोल I पनि प्रेस गर्न सक्नुहुन्छ। ल इटालिक गराउनु त, इटालिक गराउनु त ल, italic text for first paragraph गराउनुहोस् त ल, यो गराउनु त, यो को कोले सक्नुहुन्छ? सेकेन्ड प्याराग्राफ है, सरी सेकेन्ड प्याराग्राफलाई ल, सेकेन्ड प्याराग्राफ ल इटालिक गराउन। मैले यो तपाईँलाई के भनेको, सेलेक्ट गर्न तपाईँले सिक्नुभयो कि जान्नुभयो कि भएन, यो कुरा हो है। Make a italic text for second paragraph भनेको छ। सेकेन्ड प्याराग्राफलाई सेलेक्ट गर्ने, सेलेक्ट गर्नलाई के गर्ने रे, तीनचोटि माउसको लेफ्ट बटन प्रेस गर्ने, त्यसपछि किबोर्डबाट कन्ट्रोल I press गर्दा पनि हुन्छ, होइन भने तपाईँले यहाँनिर हेर्नु त आईको चिन्ह देख्नुहुन्छ नि, यो आईको चिन्हमा क्लिक गर्दा पनि हुन्छ है। किबोर्डबाट आई गर्दा पनि भयो, अथवा तपाईँले के यहाँनिर आईको चिन्ह छ, यो आईको चिन्हमा प्रेस गर्दा पनि हुन्छ, इटालिक नै हुने हो। ठिक छ। ल अब मैले यहाँ दुईटा कुरा भने दुईटा कुराको सर्टकट लेखाइदिन्छु। ल एउटा त मैले बोल्ड भने, बोल्डको चाहिँ कन्ट्रोल प्लस बी भनेको छु, त्यसपछि इटालिक भने कन्ट्रोल प्लस I भनेको छु है। यो कुरा दुईटा कुरा मैले अहिले तपाईँलाई यहाँ भनेको कुरा। ल अर्को भनेको अन्डरलाइनको कुरा आउँछ, हेर्नु त अन्डरलाइन, हेर्नुहोस् है, अन्डरलाइन, अन्डरलाइन गरौँ है, underline all text for second paragraph, third paragraph गरौँ न। थर्ड प्याराग्राफमा अन्डरलाइन गर्नु पर्यो, बुझ्नुभयो? थर्ड प्याराग्राफमा अन्डरलाइन गर्नु पर्यो। अन्डरलाइन गर्नको लागि पनि थर्ड प्याराग्राफलाई सिलेक्ट गर्नुभयो, यो होमभित्र हेर्नु त यहाँनिर अन्डरलाइन छ कि छैन? अन्डरलाइन छ। यो अन्डरलाइनमा तपाईँले क्लिक गर्नुभयो भने अन्डरलाइन हुन्छ, बुझ्नुभयो नि? यो अन्डरलाइनमा तपाईँले क्लिक गर्नुभयो भने अन्डरलाइन हुन्छ, अथवा तपाईँले किबोर्डबाट कन्ट्रोल you गर्नुभयो भने पनि अन्डरलाइन हुन्छ है। कन्ट्रोल you गर्नुभयो भने पनि के हुन्छ? अन्डरलाइन हुन्छ। अब साथीहरू अन्डरलाइन गर्नको लागि तपाईँले के गर्ने रे? अन्डरलाइन गर्नको लागि चाहिँ किबोर्डबाट कन्ट्रोल प्लस you गर्दा पनि हुन्छ है, कन्ट्रोल प्लस you गर्दा पनि भयो। अर्को भनेको तपाईँलाई अन्डरलाइनको स्टाइलहरू आउँछ, इक्जाममा अन्डरलाइनको स्टाइलहरू सोध्छ है, इक्जाममा तपाईँलाई अन्डरलाइनको स्टाइलहरू सोध्छ। के भन्नुभयो? प्याराग्राफको स्टाइल कसरी थियो भनेको सिलेक्ट गर्ने आइडिया के भन्नुभएको? एकचोटि फेरि लेख्नु त, प्याराग्राफको सिलेक्ट, प्याराग्राफको सिलेक्ट गर्ने आइडिया भनेको प्याराग्राफमा माउसको कर्सर राख्ने, माउसको कर्सर जुन प्याराग्राफलाई सिलेक्ट गर्ने हो नि त्यो प्याराग्राफमा माउसको कर्सर राख्ने, त्यसपछि किबोर्डबाट माउसको लेफ्ट बटन तीनचोटि प्रेस गर्ने, बुझ्नुभयो? माउसको लेफ्ट बटन तीनचोटि प्रेस गर्यो भने के हुन्छ? प्याराग्राफ सिलेक्ट हुन्छ। पहिला कर्सर राख्ने कहाँ? जुन प्याराग्राफ सिलेक्ट गर्ने हो त्यो प्याराग्राफमा माउसको कर्सर राख्ने है, बुझ्नु भएको छ नि? जुन प्याराग्राफ सिलेक्ट गर्ने हो त्यसमा माउसको कर्सर राख्ने, त्यसपछि तपाईँले के गर्ने? माउसको लेफ्ट बटन तीनचोटि प्रेस गर्ने है। भयो? भयो, ल ठिक छ, ल गुड। अब हेर्नुहोस् है, अब हामीले के गर्छौँ भने अन्डरलाइन पनि भयो अनि यो पनि भयो। ल अन्डरलाइनको कुरा, अब अन्डरलाइनको स्टाइलहरू आउँछ के साथीहरू, कहिलेकाहीँ हामीलाई डबल अन्डरलाइन भनिदिन्छ, इक्जाम हो, इक्जाममा जस्तो पनि सोध्न सक्छ, डबल अन्डरलाइन भन्छ। डबल अन्डरलाइन भन्यो भने कहाँबाट गर्ने? यहाँनिर हेर्नु त, यो अन्डरलाइनको यहाँनिर एउटा तल फर्केको चुच्चो छ नि, यसमा सिलेक्ट गर्ने, यहाँनिर डबलमा जाने, हेर्नु त डबल अन्डरलाइन छ नि, ए डबल हेर्नु त, यो डबल अन्डरलाइन छ, डबलमा क्लिक गरिदिने।
अथवा तपाईले किबोर्डबाट के गर्न सक्नुहुन्छ, कन्ट्रोल सिफ्ट डी गर्नुभयो भने डबल अन्डरलाइन हुँदो रहेछ। कन्ट्रोल सिफ्ट डी गर्नुभयो भने डबल अन्डरलाइन। यदि तपाईलाई इक्जाममा त्यो सर्टकट आएन भने क्वेसन आयो डबल अन्डरलाइन गर्ने, तर इक्जाममा सर्टकट आएन भने के गर्ने भनेको छु मैले। यहाँनिर हेर्नु त, मैले यहाँ म्याग्निफायर गरेँ, यसलाई म तपाईलाई जुम गरेर देखाउँछु। यो हेर्नु त, यहाँ यो अन्डरलाइनको यो एरो छ नि, यो एरोमा क्लिक गर्नुभयो भने यहाँनिर डबल अन्डरलाइन छ कि। पहिला टेक्स्टलाई सिलेक्ट गर्ने, त्यसपछि यो एरोमा जाने, अनि यहाँ डबल अन्डरलाइन छ। कहिलेकाहीँ वेब अन्डरलाइन पनि भन्छ के, वेब भन्यो भने पनि यही छ web underline, dot underline dash underline भन्यो भने पनि यही हुन्छ। बुझ्नुभयो नि? यसरी तपाईँले अन्डरलाइनको स्टाइलहरू चुज गर्न सक्नुहुन्छ, कुन स्टाइलको अन्डरलाइन राख्ने हो। कहिलेकाहीँ कलर पनि आउँछ कि, अन्डरलाइनको कलर पनि आउँछ। अन्डरलाइनको कलरको लागि यहाँ अन्डरलाइन कलरमा जाने, अनि यहाँनिर हेर्नु त यी चुज गर्ने कलर कस्तो कलर राख्ने हो। जस्तै मैले रेड कलर राखिदिएँ, अन्डरलाइनको कलर भयो। क्वेसनहरू यसरी तपाईँलाई घुमाएर भित्रभित्रबाट सोध्छ है। ल, अब हामीले के जानौँ भने फन्ट चेन्ज गर्न सिकौँ। फन्ट है, फन्ट भनेको जस्तै फर्स्ट प्याराग्राफलाई इम्प्याक्ट भन्ने फन्टमा लान भनेको छ। तपाईलाई फर्स्ट प्याराग्राफलाई केमा भन्यो, इम्प्याक्टमा लान भन्यो। फर्स्ट प्याराग्राफलाई सिलेक्ट गर्नुभयो, त्यसपछि यहाँनिर हेर्नु त क्यालिबेरी बोडी भनेको छ नि, यसमा जानुभयो अनि इम्प्याक्ट गर्नुभयो, IMPACT गर्नुभयो, अनि इन्टर गर्नुभयो भने यहाँनिर हेर्नु त इम्प्याक्ट, यो इम्प्याक्ट फन्ट भयो नि त, इम्प्याक्ट गरेको मैले, ठिक छ। के गर्ने रहेछ, सेकेन्ड प्याराग्राफलाई सिलेक्ट गरेँ, यहाँनिर हेर्नु त यो फन्ट टाइप गर्ने ठाउँमा गएँ, त्यसपछि यहाँनिर गएर मैले एरियल ब्ल्याक गरेँ। कहिलेकाहीँ एरियल ब्ल्याक पनि भन्छ के, एरियल ब्ल्याक भनेर टाइप गरेँ, इन्टर गरेँ भने एरियल ब्ल्याकमा चेन्ज हुँदो रहेछ। यो भनेको के हो त, फन्टको स्टाइल तपाईँलाई फन्ट चेन्ज गर्न भनेको, बुझ्नुभयो नि। अब कहिलेकाहीँ फन्टको साइज भन्छ, फर्स्ट प्याराग्राफलाई 16 pt बनाउन भन्यो, apply 16 pt for first paragraph भन्यो। तपाईलाई फर्स्ट प्याराग्राफलाई 16 pt भनेको छ भने तपाईले अब फर्स्ट प्याराग्राफलाई सिलेक्ट गर्ने, बुझ्नुभयो? फर्स्ट प्याराग्राफलाई के गर्ने, सिलेक्ट गर्ने। अनि त्यसपछि यहाँनिर हेर्नु त फन्टको यो साइज टाइप गर्ने ठाउँ हो के, यहाँ टाइप गर्न मिल्छ। त्यसैको यता एरोमा क्लिक गर्नुभयो भने, यो एरोबाट जानुभयो भने, यो बक्समा क्लिक गर्नुभयो भने टाइप गर्न मिल्ने हो। तपाईँ यो एरोबाट जानुभयो भने के हुन्छ, यहाँनिर फन्टको साइज चुज गर्न दिन्छ। तर तपाईलाई इक्जाममा त के भन्नु, 17 pt भनौँ, यो एरोबाट जानुभयो भने त 17 pt त भेटिँदैन हो। नभेटिसकेपछि हामीले के गर्छौँ, यही बक्समा टाइप गर्छौँ 17 भनेर, अनि इन्टर गऱ्यौँ भने हेर्नु त 17 pt भयो, फन्टको साइज त बढ्यो, 17 pt भयो, बुझ्नुभयो नि? फन्टको साइज यसरी बढाउन सकिन्छ। ल, मैले पढाएको कुरा लेख्छु है यहाँ तल अहिले, बुझ्नुभयो नि? मैले पढाएको यहाँ डबल अन्डरलाइनको पनि मैले सर्टकट लेखिदिएँ, अन्डरलाइनको कन्ट्रोल प्लस सिफ्ट प्लस D है, डबल अन्डरलाइन। ल, अब हेर्नुहोस् है, यहाँ मैले अहिले तपाईँलाई पढाएको कुरा लेख्छु र म आज यो एउटा क्लास तपाईँलाई सुरु नै गरियो, क्लास चाहिँ सुरु नै भएको छ आजदेखि, भोलिदेखि योभन्दा पछाडि नै पढ्छौँ। आज मैले छोटो समय गरेँ किनभने आज साथीहरू धेरैजना जोइन हुनु भएन होइन, भोलि जोइन हुनुहुन्छ किनभने धेरैजना जुमको लिङ्क नै मागिरहनु भएको छ र अन्त पनि क्लास अरू पनि लिइरहनुहुन्छ, त्यही भएर पनि सेम टाइम भएको भएर पनि हुनसक्छ। तर हामी क्लास जति थोरैजना भए पनि हामी क्लास कन्टिन्यू नै गर्छौँ किनभने हामीले कम्प्युटरको स्किल टेस्ट पहिलादेखि नै गर्दै आइरहेका छौँ, त्यही भएर पनि कुनै समस्या छैन। ल, अब मैले आज पढाएको कुरा लेख्छु। एउटा त मैले बोल्डको कुरा पढाएँ, त्यसपछि इटालिकको कुरा पढाएँ है, इटालिकको, त्यसपछि अन्डरलाइनको कुरा पढाएँ, त्यसपछि फन्ट चेन्ज गर्ने कुरा पढाएँ, त्यसपछि फन्टको साइज। योबाट होमवर्क आउँछ, योबाट होमवर्क आउँछ। जो जो साथीहरू पेमेन्ट गरेर जोडिनु भयो होमवर्क आउँछ। अहिले पेमेन्ट गर्ने साथीहरू पनि जुममा आउनु भएको छैन, अब उहाँहरूलाई पनि होमवर्क त म पठाइदिन्छु नै। अब भोलि रिपिट हुँदैन क्या, उहाँहरूले रेकर्डेड भिडियो हेर्नुहुन्छ। अरू साथीहरू पनि पेमेन्ट गर्नुभएको छ, उहाँहरू आउनु भएन। अब साथीहरू के भने मैले यहाँनिर यतिबाट तपाईँलाई होमवर्क आउँछ, त्यो होमवर्क गरिसकेपछि तपाईँले मलाई मेल गरिदिनुपर्छ। मेल आइडी भनेको यहाँनिर computer.skilltest1@gmail.com है, यसलाई स्क्रिनसट गर्नुहोस् है, computer.skilltest1@gmail.com, योमा तपाईँले होमवर्क पठाउनु पर्यो है। ल, अब यति भनिसकेपछि मैले के भने तपाईलाई ग्रुपमा जोइन गरिएको छ, फेसबुक ग्रुपमा है। तपाईहरुलाई साथीहरू फेसबुक ग्रुपमा जोइन गरिन्छ पेमेन्ट गरिसकेपछि है। यहाँ पेमेन्ट गरिसकेपछि तपाईलाई हामीले केमा भने यो फेसबुक ग्रुपमा जोइन गर्छौँ है। हामीसँग पढेको साथी हेर्नु त यहाँनिर भिडियो रेकर्डेड क्लास मात्रै लिनुभएको थियो, यहाँ नाम निकाल्नुभयो 2 नम्बर है, सामान्य प्रशासनको 1 नम्बरै रहेछ, माथि लेखा रहेछ। ल हो, यसरी साथीहरू हामीले पहिलेदेखि नै क्लास गर्दै आएका हौँ कि अहिलेदेखि होइन, त्यही भएर टेन्सनै नलिनुहोस्। यसरी तपाईँलाई मैले ग्रुपमा जोइन गरिदिन्छु है। ग्रुपमा जोइन गरिदिएपछि यहाँनिर पेमेन्ट गर्ने साथीहरू जोइन भइरहनु भएको छ, यसरी जोइन हुनुहुन्छ है। अब यहाँनिर तपाईँ गइसकेपछि फिचरमा जाने, फिचरमा अब आजको रेकर्डेड भिडियो पनि यहाँ आउँछ के माथि, बुझ्नुभयो नि, यहाँ रेकर्डेड भिडियो आउँछ माथि, यहाँ रेकर्डेड भिडियो आउँछ। अब यो कर्णाली सेभेन्थको थियो, यहाँभन्दा माथि अब आजको हाम्रो बागमती सातौँको आउँछ। त्यसपछि यहाँनिर हेर्नु त अरू रेकर्डेड पनि हेर्न पाइन्छ नि, तपाईँसँग टाइम मस्त छ भने त यी भिडियोहरू पनि हेर्न पाउनुभयो नि, अलि हामीभन्दा झन् अझै जान्ने भएर बस्न सक्नुभयो नि। त्यसपछि यहाँनिर हेर्नु त फेरि कम्प्युटर स्किल टेस्टको एकदमै बेसिक लेभलदेखिको क्लास पनि छ नि, यो पनि हेर्न सक्नुभयो। यो गण्डकीको हेर्नु त, यो गण्डकीको फोर्थको पनि छ नि, यो पनि हेर्न सक्नुभयो। त्यसपछि अर्को भनेको यहाँनिर गण्डकी फोर्थको पनि हेर्न सक्नुभयो, यी कुराहरू हेर्न सक्नुभयो है। यता फाइलमा जानुभयो भने फाइलमा हेर्नु त एक्सलको एक्स्ट्रा क्वेसनहरू पनि छ, यो पनि हेर्न सक्नुभयो। सबै कुरा हेर्न पाइन्छ नि यहाँ फिचरमा गएर है। यो ग्रुपमा तपाईँ जोइन हुनको लागि चाहिँ पेमेन्ट गर्नु पर्यो, पेमेन्ट गरिसकेपछि जोइन गरिदिन्छु। अब साथीहरूलाई मैले भने अहिले हामीसँग चलेको क्लास भनेका बागमतीको सातौँ तहको त भइहाल्यो, साथीहरूलाई यही क्लास म गरिरहेको छु। अर्को भनेको हामीसँग चलिरहेको कक्षा भनेको बागमती सातौँ तह, गण्डकी पाँचौँ तह, लुम्बिनी पाँचौँ तहको अहिले हामीसँग क्लास चलेको छ। आज तपाईँले डेमोको रूपमा हेर्नुभयो, जो जो साथीहरूको बागमती सातौँ तहमा नाम आएको छ, गण्डकी पाँचौँमा नाम आएको छ, लुम्बिनी पाँचौँमा नाम आएको छ भने तपाईँहरू हामीसँग जोइन हुन सक्नुहुन्छ। वाट्सएपमा म्यासेज गर्नुहोला, वाट्सएपको नम्बर तपाईँलाई डिस्क्रिप्सनमा राखिएको छ। साथीहरूलाई यति भनिसकेपछि धेरै कुरा बुझ्नुभयो होला। मोडल सेट इक्जाम हुन्छ साथीहरू, तपाईँहरू आनन्दले पढ्ने हो, नजानेको कुरा वाट्सएपमा म्यासेजमा सोध्न सक्नुहुन्छ। केही छ भने अहिले सोध्न सक्नुभयो, सोध्नु त केही छ? केही छ क्लासको बारेमा केही भन्नुपर्ने छ क्रिसजी? केही छ? केही छ भने सोध्नु, छैन भने आजलाई यति नै गर्छौँ। केही छ त? एक्सलदेखि गरौँ न भन्नुभएको छ होइन, यस्तो हुन्छ, एक्सलदेखि हजुरले वर्ड जानेको भएर एक्सलदेखि गरौँ न, एक्सल अप्ठ्यारो भन्नुभयो होला, तर सबैलाई समेटेर लानुपर्छ। वर्डलाई हामी बरु छिटो छिटो गर्छौँ, तर एक्सलैदेखि सुरु चाहिँ हुँदैन है। किनभने एक्सलदेखि सुरु गर्दा तपाईँलाई वर्ड नजानिकन एक्सलमा सिधै जानु गाह्रो हुन्छ। अब हजुरलाई मात्रै क्लास हुने भए त त्यो पनि ठिकै हुन्छ, अरू साथीहरू पनि जोडिनुहुन्छ, त्यही भएर वर्डदेखि नै गर्ने। वर्डको बेसिक कुराहरू पनि बेसिक जानेर मात्रै हुँदैन, वर्डको क्वेसनहरू कस्ता आउँछ भन्ने कुरा तपाईँलाई मोडल सेट देखाउँला, त्यो अनुसार तपाईँ थाहा पाइहाल्नुहुन्छ है तपाईँहरू। ल आजलाई यति भने, भोलि पनि हाम्रो क्लास चाहिँ भोलि 7:30मै हुन्छ, 7:30देखि जोइन हुने। आजको लागि यति नै, हस्त, धन्यवाद।